त्यसो न्यानो अभिवादन साथी जयमसीह। हुन्छ, तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने म आशा गर्दछु। आमेन। है, प्रभुलाई हामी धन्यवाद दिनको लागि हामी यहाँ उपस्थित भइसके समय दिन पाइरहेको हुँदैन होला, होइन? अनि अघि हामीले वचन सुन्दै थियौँ, अनि हाम्रो परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ अरे? जीवित परमेश्वर हुनुहुन्छ। साँच्चै नै परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ, तपाईँ जीवित अनि जीवित हुनुहुन्छ भनेर। प्रभु, यो बिहानी हामी प्रार्थना गर्दछौँ अनि तपाईँलाई चाहिँ हामी, तपाईँको नाउँलाई चाहिँ हामी यो बिहान उचाल्दछौँ। येशू, तपाईँ उचालिनुभयो। हामी हरेकबाट अनि हामी प्रत्येक मण्डलीहरूबाट चाहिँ तपाईँ उचालिनुभएको होस्। साँच्चै नै परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। येशू।
ध्यान दिनेछौँ, हामी मनन गर्नेछौँ। मर्कुस 5:30मा लेखेको छ, आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडका पछिल्लातिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छुयो? साँच्चै नै यसमा परमेश्वरले भनिरहनु भएको छ कि कुनै पनि कुरा उहाँको निम्ति असम्भव छैन। साँच्चै नै उहाँ मात्र होइन, तर उहाँको वस्त्र, उहाँको हेराइ, उहाँको हरेक कुराबाट चाहिँ मानिसहरू चङ्गाई हुन सकेको छ। अनि जसरी 12 वर्ष रगत बगेर स्त्री थियो, ग्रस्त भएर बसिरहेको थियो, जसरी उसको एउटा सानो विश्वासले ऊ निको पारेको छ, त्यसरी नै आज येशू ख्रीष्ट परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ चङ्गाईको निम्ति। हामी यो समय हामी सबैजना आफूलाई आफूलाई त्यो 12 वर्ष रगत बगेको स्त्रीको ठाउँमा हामी एकछिन राख्नेछौँ अनि हामी सोच्नेछौँ कि उसलाई कति पीडा भएको थियो होला, उसलाई कति गाह्रो भएको थियो होला, उसले कति अपहेलना सहनु परेको थियो होला आफ्नो समाजबाट, आफ्नो परिवारबाट, आफ्नो साथीभाइ, आफ्नो मित्रबाट। हामी सोचौँ अनि हामीलाई अलिकति गाह्रो साह्रो पर्दा हामीलाई अत्यास लाग्छ, हामीलाई गाह्रो पर्छ। ऊ त मृत्युको मुखमै पुगेको थियो, किनकि 12 वर्ष आफ्नो शरीरबाट त्यो रगत बग्नु भनेको सामान्य कुरा थिएन। मेरो मण्डली परिवारहरूमा आग्रह गर्न चाहन्छु कि राख्नुहोस् त्यो स्त्रीको ठाउँमा आफूले आफूलाई अनि सोच्नुहोस्, जसरी उसको सानो विश्वासले ऊ निको पारेको थियो, आज परमेश्वर पनि तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ। तपाईँको सबै रोगहरू, बिमारीहरू अनि तपाईँको सबै चिन्ता अनि फिक्रीहरू चाहिँ उहाँको चरणमा राख्नुहोस्। अनि जसरी त्यो स्त्रीले उहाँको लुगाको एउटा छेउमा मात्र छोएर ऊ निको पारेको थियो, त्यसरी नै तपाईँको विश्वास पनि आज उहाँमा राख्नुहोस्। तपाईँको सानो विश्वासले पनि आज तपाईँले नयाँ जीवन पाउन सक्नुहुन्छ। साँच्चै नै परमेश्वरले बोलाउँदै हुनुहुन्छ। मेरो मण्डली परिवारहरू, मेरो छोरा अनि छोरीहरू चाहिँ कतिखेर मबाट आउँछ, कतिखेर उनीहरूले मेरो नाउँलाई पुकार्छ र उनीहरूको समस्याहरू मलाई भन्छ र म कतिखेर उनीहरूको जीवनमा काम गरौँ भनेर उहाँ पर्खिरहनु भएको छ। साँच्चै नै हामी यो कुरालाई मनन गर्नेछौँ। यो समय परमेश्वर तपाईँहरूको वरिपरि हुनुहुन्छ, तपाईँलाई छुन खोजिरहनु भएको छ। उहाँको छुवाईलाई महसुस गर्नुहोस्, उहाँले के बोल्नुहुन्छ त्यो महसुस गर्नुहोस्। उहाँले हामीलाई सुस्केर हालेर बोलाउनुहुन्छ, उहाँले हामीलाई नाम काडी काडी बोलाउनु भइरहेको छ। यो समय हामी उहाँको आवाजलाई सुन्ने कोसिस गर्नेछौँ। आफ्नो शरीरबाट मात्र होइन, तर आफ्नो आत्मिक रूपबाट हामी हेर्नेछौँ उहाँलाई, हामी उहाँलाई खोज्नेछौँ। साँच्चै नै हाम्रो जीवन हामी उहाँलाई सुम्पर्नेछौँ, किनकि उहाँको भरपुर जीवन चाहिँ हामीलाई दिनुभएको छ। उहाँको अनन्तसम्म कहिले पनि नटुङ्गिने प्रेम हामीलाई दिनुभएको छ अनि उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न। जब हामी उहाँलाई ग्रहण गर्छौँ, हाम्रो नाम उहाँको मन मस्तिष्क हरेक कुरामा लेखिसक्नु भएको छ उहाँले, अनि उहाँले हामीलाई कहिले पनि बिर्सनु हुने छैन। साँच्चै नै उहाँ चाहिँ आत्मा बचाउने हुनुहुन्छ। शरीरको विनाश गर्ने धेरै मानिस भए तापनि आत्मा कसैले पनि बचाउन सक्दैन उहाँ बाहेक। होला हामी ठाउँ ठाउँमा गएर आफ्नो शरीरको निम्ति हामी दुवा माग्छौँ कि मेरो शरीर निको पारिदिनुहोस् भनेर, तर उहाँ एकमात्र परमेश्वर हुनुहुन्छ जसले चाहिँ प्राण, आत्मा, शरीरले निको पार्नुहुन्छ। हामी उहाँलाई पुकार्नेछौँ, हामी उहाँलाई धन्यवाद चढाउनेछौँ, हामी उहाँको छुवाई, हामी उहाँको उपस्थितिलाई महसुस गर्नेछौँ। परमेश्वर।
बग्ने स्त्रीले चाहिँ आज उसको विश्वासको कारणले गर्दाखेरि चाहिँ तपाईँको वस्त्रलाई छुयो भने पनि निको हुने कुराहरू हामीले सुन्दै थियौँ प्रभु। अनि हामी यो बिहानी हामी तपाईँमा विश्वास लिएर आएका छौँ। अनि तपाईँसँग हामी एक दिन हुनेछौँ। अनि तपाईँसँग हामी सँगसँगै भएर चाहिँ तपाईँको महिमा गर्नेछौँ। अनि साँच्चीकै प्रभु, आज तपाईँको महिमा अनि तपाईँको प्रशंसा चाहिँ प्रभु हामी एकसाथ यसरी भेला भइकन गरेका छौँ। तपाईँ आराधनाको योग्य परमेश्वर अनि तपाईँ प्रशंसाको परमेश्वर हुनुहुन्छ अनि तपाईँ जीवित अनि जिउँदो परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू चाहिँ प्रभु हामीले थाहा गरेका छौँ यो बिहान। प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ तपाईँको उपस्थितिको लागि। हालेलुया प्रभु येशू, हालेलुया, हालेलुया। अनि हाम्रो माझमा चाहिँ प्रभुको उपस्थिति दिनुभएको लागि अनि तपाईँ अनि मेरो हरेक प्रकारको शारीरिक दुर्बलताहरू थियो होला, अनि हाम्रो आत्मिक दुर्बलताहरू थियो होला, अनि ती रोगहरू थियो होला, यी सबै कुराहरूलाई चाहिँ प्रभुले यो बिहानी चङ्गाइदिनु भएको छ। हामी विश्वास गर्दछौँ। यसकारण हामी परमेश्वरलाई हामी ताली बजाएर उहाँलाई धन्यवाद दिँदछौँ है। धन्यवाद छ प्रभु, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। आज हामी यतिका मण्डली परिवारहरू चाहिँ टाढा नजिकबाट तपाईँ परमेश्वरको आराधना अनि महिमाको निमित्त भेला भएका थियौँ। अनि हामी हरेकले हाम्रो यता स्थानहरूबाट तपाईँ परमेश्वरलाई हामीले आफ्नो आफ्नो तरिकाले अनि हाम्रो आफ्नै शैलीमा चाहिँ तपाईँ परमेश्वरलाई आराधना अनि महिमा अनि प्रशंसा चढाइसकेका छौँ। प्रभु, हामीले चढाएको आराधना, महिमा अनि प्रशंसाद्वारा चाहिँ तपाईँ महिमित हुनुभएको छ, हामी विश्वास गर्दछौँ। अनि हामीले चढाएको आराधना अनि महिमा अनि प्रशंसा चाहिँ जसरी यस भवनमा गुन्जयमान भएको छ, त्यसरी नै तुरहीको चर्को आवाजको साथ तपाईँको नाउँ चाहिँ स्वर्गीय सिंहासनमा पनि यसरी नै गुन्जयमान भएको छ भन्ने हामी विश्वास राख्दछौँ। धन्यवाद छ प्रभु, हामीले चढाएको अनि हाम्रो मण्डली परिवारले अनि क्वायर टिमद्वारा हामीले चढाएको महिमा अनि प्रशंसा चाहिँ प्रभु यसरी नै सुगन्धित धूपको रूपमा चाहिँ स्वर्गीय सिंहासनमा पनि यसरी नै विराजमान भएको होस् भन्ने हामी विश्वास गर्दछौँ। अनि हाम्रो सारा आराधना, सारा महिमा अनि धन्यवादहरू चाहिँ तपाईँको सामु ल्याउँदछौँ। हाम्रो मण्डली परिवारले चढाएको आराधना, महिमा अनि प्रशंसा चाहिँ तपाईँ येशू ख्रीष्टको नाउँमा राख्दै आशिष अनुग्रह चाहन्छु येशू प्रभु तपाईँको नाउँमा। आमेन।